कोही पञ्चेबाजामा नाच्दैछन् त कोही भजनका चुड्कामा रमाउँदैछन्। यो दृश्य न कुनै बिहेको हो न त कुनै धार्मिक अनुष्ठानको नै हो। यो खुसी र यो तामझाम सरकारले पहिलो पटक साउन 16लाई राष्ट्रिय कोदो दिवस घोषणा गरी गाउँ गाउँमा कोदो रोप्ने अभियान सुरु गरेकोमा हो। अभियान अन्तर्गत कास्कीको माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोकमा प्रथम कोदो रोपाई महोत्सव आयोजना गरियो। नेपाल उद्योग तथा व्यवसायी महासंघ गण्डकी प्रदेशले आयोजना गरेको कोदो रोपाई महोत्सवमा कोदोको फाइदा, यसबाट बन्ने परिकार र यसको बजारीकरणबारे स्थानीयहरूलाई ज्ञान दिइएको थियो। माछापुच्छ्रे गाउँपालिकाको लाहाचोक कोदो खेतीको लागि उपयुक्त मानिन्छ, तर पछिल्लो समय कोदो बारीमा समेत धान खेती गर्न थालिएको छ। गाउँमा युवा शक्तिको अभाव, बाँदर आतंक लगायतका कारण कोदो खेती गर्ने परिवारको संख्या घट्दो छ। तर सरकारले यो वर्षबाट कोदो दिवस मनाउन थालेको र अभियान नै सञ्चालन गरेकोमा गाउँलेहरू हर्षित भएका छन्। गाउँलेहरूले रैथाने बाली कोदोको संरक्षणमा जुट्ने प्रण गरे।
कोदो रोप्थ्यौँ, मकै पनि हुन्थ्यो, कोदो पनि हुन्थ्यो। अहिले सब मकै त अलिअलि लगाएका छन्, सबै धान रोपेका छन्। यो राम्रो भयो होइन। सरकारले यो कोदोको मौसम राख्नुभयो, एकदम राम्रो भएछ। अब गर्नन् जनताले, अब कोदो रोप्छन् नि।
भन्दा यो कोदो रोप्यो भने लाखुले सक्छ, त्यही भएर मैले धान रोप्ने अरे। केही पनि लाग्दैन मेरो बारीमा लाखुले कोदो। त्यो झ्याम्पे कोदो रोपे पटपटी भाँचेर यति बोकेर हिँड्ने, त्यही भएर धान रोपिएको। धान त उति साह्रो धेरै खाँदैन।
कोदो हाम्रो परम्परागत खाद्यान्न बाली मात्र होइन, यसको पोषणीय महत्व पनि छ। ग्लाइसेमिक इन्डेक्स कम हुने भएकाले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न यसमा हुने फाइबरले हृदय स्वास्थ्य मजबुत बनाउन मद्दत गर्छ। सिंचाई बिना नै उत्पादन हुन सक्ने यस्तो गुणकारी खाद्यान्नलाई प्रवर्धन गर्न सरकारले यस वर्षदेखि साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको हो। आफ्नै रैथाने बाली जोगाइराख्न, यसको फाइदाबारे सबैलाई जानकारी दिन र कोदोको बजारीकरण गर्न पनि गाउँ गाउँमा कोदो रोप्ने अभियान सञ्चालन गर्न कोदो रोपाई महोत्सव आयोजना गरिएको नेपाल उद्योग तथा व्यवसायी महासंघ गण्डकीका अध्यक्ष बबरजङ गुरुङको भनाइ छ।
हाम्रो पहिलाको यो लोकल खेतीपातीहरू बिस्तारै हराउँदै गएको, कम हुँदै गएको स्थिति छ। अब त्यसलाई जगेर्ना गर्दै, त्यसलाई प्रवर्धन गर्दै, त्यसलाई अब फेरि अगाडि बढाउनुपर्छ, फेरि पहिलेको स्थितिमा पुर्याउनुपर्छ, अथवा हामी हाम्रै लोकल बालीमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरेका हौँ। साथसाथै जति पनि गाउँमा बसिराख्नु भएको दिदीबहिनी, आमा बा, दाजुभाइहरू छन्।
यसैगरी राष्ट्रिय कोदो दिवसको अवसरमा भक्तपुरको चागुनारायणमा आयोजित कोदो रोपाई कार्यक्रमलाई सम्बोधन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले स्वस्थ रहनका लागि एक छाक कोदोको परिकार खान आग्रह गरेका छन्। कोदोको खानेकुराहरूले अहिलेलाई मात्रै फाइदा नभई भावी सन्ततिका लागि पनि स्वस्थ राख्न फाइदा पुग्ने मन्त्री अधिकारीले बताए।
म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने साँच्चै हो, हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ।
नेपालमा हाल कोदोको मूल्य जिरा मसिनो चामल भन्दा 12 रुपैयाँ सस्तो र सोना मन्सुली भन्दा 16 रुपैयाँ महँगो छ। अहिले प्रति किलो 70 देखि 75मा कोदो बिक्री हुन्छ। कोदोको परिकार भन्दा पनि रक्सी बनाउन कोदोको माग बढ्दो छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा हाल वार्षिक करिब 76 करोड रुपैयाँ मूल्य बराबरको 19,000 मेट्रिक टन कोदो आयात हुन्छ भने करिब 1 करोडको कोदो निर्यात हुने गरेको छ। वार्षिक कोदोबाट मात्रै 0.75 अर्बको व्यापार घाटा छ। देशका विभिन्न स्थानीय पालिका, प्रदेश सरकारले कोदोको रक्सीको बजारीकरणमा चासो देखाएका छन् भने संघ सरकारमा समेत यो विषयमा जोरदार कुरा उठेको छ। यही कारणले पनि र स्वास्थ्यका हिसाबले पनि कोदोको माग बढेको र आगामी वर्षमा यसको माग दोब्बर हुनेछ।
भन्सार विभागको तथ्याङ्क अनुसार नेपालमा झन्डै 0.75 अरब जतिको कोदो चाहिँ आयात भइराखेको छ भने र विभिन्न भन्सारबाट झन्डै चाहिँ 1 करोड बराबरको निर्यात भएको देखिन्छ। र सरसर्ती हेर्दाखेरि नेपाल कोदोमा चाहिँ आत्मनिर्भर देखिन्न, पौने चाहिँ अरब बराबरको चाहिँ घाटा भएको स्थितिमा। र यसको चाहिँ बजारीकरण कस्तो छ भने नेपालमा अहिले कोदोलाई पनि रक्सीको एउटा ब्रान्डको रूपमा सङ्घ सरकारले लिएर आएको अवस्थामा पनि अब फेरि कोदोको अझ डिमान्ड बढ्छ। यदि चाहिँ कोदोको रक्सीलाई हामीले चाहिँ ब्रान्डको रूपमा प्रचार गर्ने हो भने कोदो चाहिँ अब यसको डबल अहिले 0.75 अरब छ भने अर्को साल चाहिँ केही नभए 2 अरबको हाराहारीमा चाहिँ आयात गर्नुपर्ने अवस्था आउँछ।
गत वर्षको तथ्याङ्क अनुसार नेपालमा 2,25,000 हेक्टर जमिन कोदोको लागि खेती योग्य छ भने अघिल्लो आर्थिक वर्षमा मात्र 3,00,732 मेट्रिक टन कोदो उत्पादन भएको थियो। हाल नेपालमा प्रति हेक्टर 1.33 मेट्रिक टन कोदो उत्पादन हुन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।